हेलो नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरू। आज चाहिँ म फुलको उयोहरू देखाउँदैछु है ल, तर बनाउँदै मात्रै छु है ल। यो चाहिँ बुके, फुलको बुकेहरू, यो चाहिँ उपहार दिँदा मिल्ने हैन। यसरी यो चाहिँ नि यस्तो दामी छ है ल। अनि यो चाहिँ तपाईहरुले यो चाहिँ कस्तो छ भन्दा जुनै साथीहरूले पनि बनाउन सक्नुहुन्छ हैन, त्यति गाह्रो हुँदैन हैन। यो सामान मात्रै मगाएर तपाईहरुले घरमै बसेर आफैले बनाउन सक्नुहुन्छ हैन। आफ्नो लागि युज गर्दा पनि हुन्छ हैन, अनि अब कुनै बेच्दा पनि ठिक हुन्छ हैन। यो चाहिँ किनभने यो बत्ती लगाइसकेपछि झन् अझै महँगो पर्छ हैन। अब चाहिँ ऱ्यापिङ पेपरहरू लगाइसकेपछि झन् अझै महँगो पर्छ हैन, किनभने योहरू मैले बनाउँदै मात्रै गरेको। अब ऱ्यापिङ पेपर हालिसकेपछि पनि म तपाईँहरू सामु ल्याउने छु यो भिडियो हैन। अझै धेरै छ मसँग हैन, त्यसैले गर्दा अब तपाईँहरूले पनि चाहनुहुन्छ र के गर्नुहुन्छ भने हामीले बनाउँदै गरेको पनि लाउन सक्छु हैन, अनि त्यहाँबाट सिक्नु सक्नुहुन्छ। अनि अब यस्तो जुन यस्तो तारहरू किनेर तपाईँहरूले बनाउन सक्नुहुन्छ है ल। घरमै ऱ्यापिङ पेपर ऱ्यापिङ गर्नु अलिक गाह्रो होला हैन, त्यो हामीसँग सम्पर्क राख्दा पनि हुन्छ, हामी भिडियोमा देखाइदिनेछौँ हैन। तर हामी अलिकति बिजी हुन्छौँ, त्यसैले गर्दा हाम्रो यो मात्रै होइन नि त, हाम्रो अरू ट्रेनिङहरू छ हैन, अरू कामहरू छ, त्यसैले गर्दा त्यति धेरै नै हामीले उयो गर्नु टाइम दिनु चाहिँ सक्दैनौँ हैन। यो चाहिँ धेरै जस्तो हामी भनेको शनिबार मात्रै हो, शनिबार र बिदाको दिन चाहिँ हाम्रो बिदा हुन्छ। त्यो दिन चाहिँ हामी तपाईँहरूको सामु हामी सिकाउन सक्छौँ र तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है ल। यो चाहिँ कसरी बनेको हो भनेर अब जान्नेले त जानिहाल्छ, नजान्नेले अब सबै हरेक कुरा पैसा तिरेरै गर्नुपर्छ हैन। अब कतिजनासँग पैसा हुँदैन होला हैन, त्यसमा हामीले देखाएर अब भिडियोमा देखाएर हामी फेरि सिकाउन सक्छौँ। हामीसँग सम्पर्क राख्नुभयो भने। अनि सामानहरू हामीसँग छ हैन। अब यस मात्रै होइन, अब यसमा तपाईँहरूले अब सबभन्दा सस्तो भनेको अब यो रिबन हुन्छ, रिबन त अब सबैले पनि गर्नु सक्नुहुन्छ हैन। अनि बेम्बो भनेको अब सबैसँग बेम्बो छ हैन, धेरै जस्तो अब सबैको घरमा बेम्बो नै हुन्छ हैन। बेम्बो आफैले बनाएर पनि बनाउन सक्नुहुन्छ। बेम्बो चाहिँ यसरी बेम्बो स्टिक चाहिँ बनाउनु होला हैन, यो सबैमा बेम्बो नै चाहिन्छ हैन। यसरी बनाएर उयो गर्नु होला हैन। अनि अब सबभन्दा अहिले डिमान्ड धेरै छ है, रेटको डिमान्डहरू धेरै छ हैन। रेटहरू अब यिनीहरू कसैले त फुल बनाउन आउँछ हैन, ऱ्यापिङ गर्नु आउँदैन नि त। ऱ्यापिङ कुन त अब ऱ्यापिङ के को लागि बनाउने हो, रेड फुल के को लागि बनाउने हो, येल्लो फुलहरू अब त्यसरी अब पर्पल ओरेन्ज कलरहरू के को लागि बनाउने हो भनेर सबैले थाहा हुँदैन नि त हैन। थाहा हुनुको लागि हैन त्यसको विशेषताहरू थाहा हुनुपर्छ हैन, त्यसको थ्योरीहरू पढ्नुपर्छ हैन, धेरै हुन्छ। त्यसैले गर्दा तपाईँहरू हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ भन्दै मेरो मिनी भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। सबैजना सम्पूर्ण साथीहरूले भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला हैन। आज म चाहिँ शनिबार छ, शनिबारको दिन मेरो छुट्टी छ, भोलि पनि मेरो छुट्टी छ, अनि त्यही भएर म चाहिँ अलिकति भिडियोहरू चाहिँ बनाउन भ्याउँछु है। छुट्टीको दिन चाहिँ मेरो पनि छुट्टी हुन्छ धेरै नै, अनि त्यसैले गर्दा म खुसी एकदम ह्याप्पी छु हैन। जस तपाईँहरूको सामु यो फुलहरूको विशेषताहरू ल्याउन सक्छु हैन, अनि फुलहरूको बारेमा भन्न सक्छु हैन। अझै मसँग जोडिँदै जानुहोला हैन। फुलहरू अझै यसको वास्तविक फुलको बारेमा लामो थ्योरीहरू हुन्छ हैन, त्यसैले म बिस्तारै बताउने छु भिडियो मार्फत है। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैजना जोडिँदै आउनुहोला हैन। नयाँ नयाँ कुराहरू सिक्नु पाउनुहुन्छ, नयाँ नयाँ कुराहरू हेर्नु पाउनु सक्नुहुन्छ हैन। यस्तो छ मेरो नयाँ नयाँ भन्दा पुरानै हो, बनाउने तरिका, बुझ्ने तरिका, बुझाउने तरिका मात्रै फाल्टो हो, फरक हो विशेषताहरू हैन। त्यसैले गर्दा तपाईँहरू बिस्तारै जोडिँदै आउनुहोला सम्पूर्ण साथीहरू हैन भन्दै आजको मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई सबैजनालाई, टाटा।